जम्मा 5 जना मान्छे चढ्नुहोस् त, उहाँ घर जाने, अरू नचढ्नुहोस्, अरू साइड लाग्नुहोस् त।
दर्शकवृन्द, यतिखेर हामी झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र यहाँ एकजना महिलाको हत्या गरिएको अवस्थामा शव भेटिएको छ। के कारण हत्या भयो भन्ने बारेमा अहिलेसम्म खुल्न सकेको छैन। घटना विवरण अनुसार आइतबार बिहान मृत अवस्थामा फेला परेकी बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 की 42 वर्षीय दिनो राजवंशीको सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट मगाइएको सिकारी कुकुरबाट अनुसन्धान गरिएको छ। धरानबाट मगाइएको लैला कुकुरबाट अनुसन्धान गरिएको इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनु भएको छ। अहिलेसम्म हामी अनुसन्धानकै क्रममा छौँ। कुकुरले अनुसन्धान गरिसकेको छ। शवलाई पोस्टमार्टमको लागि धरान पठाइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता राकेश थापाले भने स्थानीय वीरबहादुर राजवंशीकी श्रीमती दिनो आइतबार बिहान खेतमा मृत अवस्थामा फेला परेकी थिइन्। शनिबार बेलुका अन्दाजी 7 बजे श्रीमानलाई खाना पुर्याउन ती महिला घरबाट हिँडेकी थिइन्। त्यसपछि बेपत्ता भएकी उनको आज बिहान लास फेला परेको हो।
आइपुग्नु भएको छैन र अघि नै हिँड्नुभएको त भनेर बाउछोराका बिचमा खुल्दुली भइसकेपछि खोज्ने क्रम सुरु भयो र छोराले चाहिँ लु त्यहाँबाट त यहाँ आइज, म पनि यताबाट मोबाइलबाट खोज्दै जान्छु भनेर बिरबल राजवंशी दिनु राजवंशीलाई चाहिँ मोबाइलको बत्ती बालेर चाहिँ खोज्ने क्रममा नभेटिसके पछाडि मोटरसाइकल लिएर आइज, मोटरसाइकलको लाइटबाट यहाँ खोज्नुपर्ने भयो भनेर छोरालाई अराइसकेपछि मोटरसाइकल लिएर छोरो आइसके पछाडि त्यही बाटो जुन ठाउँमा अहिले चप्पल, टर्च र लास रहेको छ त्यही ठाउँबाट ओहोरदोहोर दुई तिनचोटि भइसके पछाडि त्यो लास चाहिँ बेलुका त्यहाँ नभएको र बिहान चाहिँ लास देखिएको र बिहान चाहिँ छोराले लास देखिसकेपछि अब आमालाई चाहिँ यसो भएको रहेछ भनेर खबर गरेको र आमा बाँचेको छ कि भनेर छोराले चाहिँ लास घोप्टो परेको लासलाई पल्टाएर हेर्दा आमाको चाहिँ छेदविच्छेद भएको अवस्थामा मुखैभरि घाउ भएको अवस्था र कपडा विभिन्न च्याचुर आदि इत्यादि भएको कुरा थाहा पाइसकेपछि उसले खबर गरेको भन्ने कुरा छोराबाट बुझिन्छ।
हजुर, यहाँ स्थानीयहरूले एउटा अनुमान लगाएका छन् बलात्कार पनि भएको हुनसक्छ भन्ने, यहाँलाई के लाग्छ?
त्यो हुनसक्छ, किनभने अब रातको समयमा एकजना महिला एक्लै बेलुका चिसो चिसो मौसम, अब हुस्सुहरू लागेको बेला अब कुनै अपरिचित मान्छेले त्यस्तो अवस्थामा महिलालाई भेटेपछि अहिले यो प्रारम्भिक हामी अनुसन्धानमा छौँ। ठ्याक्कै बलात्कार भयो भन्न अब हामीले त्यो सब पल्टाएर अङ्गहरू गुप्ताङ्गहरू हेर्ने कुरा रहेन।
र त्यसलाई चाहिँ अत्यन्तै विशेष अनुसन्धान गर्नका लागि धरानबाट हामीले चाहिँ अनुसन्धानका लागि कुकुर मगाएका छौँ र कुकुरबाट पनि यहाँ चाहिँ अनुसन्धान गर्ने काम सुरु भइसकेको छ। र यदि
अपराधी कति छिटो पक्रिने सम्भावना छ?
बलात्कार भएको यदि हो भने भोलि भरे चाहिँ बेलुका धरानसम्म डाक्टरहरूबाट त्यो कुरा चाहिँ पुष्टि हुनेछ अथवा बलात्कार भएको छैन भन्ने कुरा पनि पुष्टि हुनेछ। र बलात्कारको हकमा अहिले हामीले शवभित्रको जुन अब पीडकहरूले गरेका गतिविधिहरू त्यो चाहिँ भरे डाक्टर रिपोर्टबाट मात्रै जानकारी हुने म जानकारी गराउँछु।
हुन्छ, बेलुका फेरि सम्पर्क गर्छु।
कुकुर लिएर जाँदाखेरि बिहानै गयो, कुकुर पल्टायो, पल्टाएको कारण कुकुरले त्यतातिर गएर त्यो चाहिँ अब बोटतिर फारम त्यतातिर आउने बस्ने विधिहरू केही त्यो भएको देखिन्छ।
छोरो त बिहान त छोरोले पल्टाएको थियो नि, अनि छोरो फेरि घर गयो नि त।
अब घर परिवारबाटै हो अथवा बाहिरबाट हो त्यो चाहिँ अहिले थाहा हुँदैन। त्यो चाहिँ अनुसन्धानको विषय अझै पनि बाँकी छ। अब यसमा एउटा बलात्कार केस यदि भएको रहेछ भने पोस्टमार्टम रिपोर्टबाट मात्रै थाहा हुने हो।
त्यो पोस्टमार्टम रिपोर्टमा आउँछ होला।
अब अहिले त्यो सबै अङ्ग प्रत्यङ्गहरू हेर्ने कुरा भएन र सकिँदैन।
अहिले कुकुरले अनुसन्धानको क्रममा चाहिँ यसो हो भन्न सकिँदैन। त्यो अनुसन्धान भिड नगरेर छोडिदिनु।
हुन्छ, भिड नगरिदिउँ साथीहरू, भिड नगरिदिउँ अवस्था।
बाटो छोडिदिउँ, बाटो छोडिदिउँ है, बाटो छोडिदिउँ है।
खोइ यहाँको हाम्रो ग्रुप।
जम्मा 5 जना मान्छे चढ्नुहोस् त, उहाँ घर जाने, अरू नचढ्नुहोस्, अरू साइड लाग्नुहोस् त। 5 जना मान्छे चढ्नुहोस्, त्यहाँभन्दा नचढ्नुहोस्। घर त बोक्नुहोस्, तपाईँलाई धरानमा आज लास आउँदैन, उतै बस्नुपर्ने हुन्छ। 5 जना मान्छे चढ्नुहोस्, अरू त्यहाँभन्दा पर्दैन। तपाईँ जाने हो? 5 जना मान्छे तपाईँ भित्र बस्नुहोस्, भित्र। अरू को जाने हो? अरू को जाने हो भन्नुहोस् त, यति हो।
बाबु देखा पुरै देखा।
लास उतै हुन्छ, व्यवस्था भइरहन्छ।
ঘরটা আজি আনিত কিনি।
कपडा बाथमा लाउनुहोस् भने जाडो हुन्छ।
ए आमा के कमा जा एकला? देखा।
त्यो हेर्दैछ मात्रै हो।